बालेन शाह हर्क साम्पाङ भन्दा राम्रो काम गरेको छु भन्छ। यो राम्रो काम गरेको लु भन्नु त 6 लाखको सामान यहाँ हामीले पत्याइदिनु पर्ने। हर्क साम्पाङ पनि एउटा श्रम पिता हो होला, उहाँको बोली कुरामा कहीँ कथामा कतिलाई चित्त नबुझ्नु सक्छ, तर श्रम पिता त हो नि, श्रम पिता त देखियो नि।
होइन, हिजोको दिनमा हर्क साम्पाङले भ्रष्टाचारको विरोध गर्दा जनता निस्किँदैन थिए।
भ्रष्टाचार र व्यतिथको विरुद्धमा एकचोटि मात्रै जेल होइन, हजारचोटि जेल जानु तयार छु, तर बुलन्द आवाज गर्छु, मेरो घरमा ढुङ्गा हान्ने को हो? कुनै पनि दलको अन्धभक्त झोले होइन, राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रो नराम्रो भनिदिन्छु। तपाईँहरूको आँखै अगाडि छ त, आँखै अगाडि छ त, हेर्नु त।
हेर्नुहोस् है, चुलाचुलीका जनताहरू।
उहाँ चुनाव हार्नुभएको त दुईवटा वडाध्यक्षलाई चौकीमा उहाँले हात लाउनु भएको छ र डिएसपी कार्यालयसम्म यहाँ 4 नम्बरको वडाध्यक्षलाई चाहिँ हात लगाइसकेपछि उहाँले चाहिँ नमस्कार सबैजनामा हजुर।
सर, यहाँलाई स्वागत छ। यो ठाउँको बारेमा हामीलाई थोरै बताइदिनुहोस् न, यो पहिला कस्तो थियो र तपाईँहरूले यसलाई कसरी यस्तो बनाउनु भयो?
र म के भन्न चाहन्छु, आम सञ्चारकर्मी मिडियाको साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु, लगभग लगभग तपाईँ हजुर एक्सन नेपाल अनलाइन टिभी मात्रै यो चौतारा बनाउँदा त कहानी तपाईँ थाहा हुनुहुन्न होला, नभए आम पूर्वेली अनलाइन टिभी अरूको पुरा के पो जी न्युज मिडिया, अर्को भाइको कुन मिडिया पो छ ल पूर्वेली न्युजहरू चाहिँ आएर चाहिँ यो कस्तो अवस्था थियो, यहाँनिर चाहिँ एकदम फोहोरको अवस्था थियो। अहिले चाहिँ हेर्नुहोस् ज्येष्ठ नागरिक चौतारा, यी टिकटकदेखि नै यहाँनिर चाहिँ जति सहयोगी मनहरू यहाँ चौतारा दिनेहरू यो सहयोगी मनहरूकोदेखि चाहिँ नपुगेको मैले अहिले ऋणमा मैले बनाएको यो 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 चाहिँ बनाएको। र के भन्न चाहन्छु भने त्यो दिन चाहिँ घटनाक्रम चाहिँ के थियो भने म पक्राउ पर्नेको चाहिँ पालिका अध्यक्षज्यू यहाँ बसिराख्नु भएको थियो। जहिले पनि उहाँ यो चौतारा बनाउँदा लगभग लगभग 40 दिन लाग्यो होला। पालिका अध्यक्षज्यू चाहिँ कालो चस्मा लगाएर रोड रोडमा हिँड्नुहुन्थ्यो। त्यो 22 गते चाहिँ हाम्रो ज्येष्ठ नागरिक चौतारा त्यो उद्घाटन हुने दिन चाहिँ यहाँ आएर बस्नुभएको थियो। मैले उहाँदेखि दाजु नमस्कार भनेर चाहिँ म उँधो जाँदै गर्दाखेरि पालिका अध्यक्ष नमस्कार गर्दा यहाँ आउनु कि यहाँ आउनु भन्नुभयो। यहाँ आउनु भन्दा नि तपाईँलाई एउटा प्रश्न सोध्नु मिल्छ भन्दाखेरि चाहिँ सोध्नु मिल्छ भन्नुभयो। अब प्रश्न कुन सन्दर्भमा सोधेँ तपाईँहरू हेर्दै आउनुहोस् न यता। यता ज्येष्ठ नागरिक चौतारामा चाहिँ यो ज्येष्ठ नागरिक चौतारामा चाहिँ अब प्रश्न चाहिँ कहाँको सोधेको भन्नुहुन्छ भने प्रश्न सोधेको धेरै टाढो छैन, यी हो। यो चाहिँ आम टिकटक साथीभाइ आम भुइँ मान्छेहरूले चाहिँ हामी बनाएको, यो चाहिँ कुनै पालिकाको पैसा छैन, वडाको पैसा छैन। प्रश्न यहाँको सोधेको, यी प्रश्न यहाँको सोधेको, ऊ प्रश्न बच्चाहरू खेल्नेको चाहिँ त्यहाँको चाहिँ सोधेको। मैले प्रश्न सोद्धाखेरि मलाई चाहिँ यी यहाँको चाहिँ यो बच्चाहरू खेल्नेको चाहिँ अहिलेसम्म यहाँको हिसाब किताब भएको छैन, जीर्ण अवस्थामा छ। यो राति अस्ति राति 11 बजी 1.5 वर्ष अगाडि ल्याइदिएको यो यी यस्तो अवस्था छ। राति 1.5 वर्ष अगाडि यहाँ ल्याइदिएको। यहाँको जति पनि फुटेको सामान थियो, मलाई माथि इलाममा पक्राउ परिसकेपछि यहाँको फुटेको सामानहरू रातारात गायब गरेको अवस्था छ। त्यो कसले गर्यो, उहाँको चाहिँ सामाजिक सञ्जालमा बेइज्जत भयो अरे भनेर चाहिँ रातारात यहाँ फुटेकोहरू जीर्ण अवस्थाको सामान चाहिँ यहाँको चाहिँ गायब गरेको अवस्था छ। अहिलेसम्म यहाँको उद्घाटन हुनु पाएको छैन। कहिले हुन्छ उद्घाटन भन्दाखेरि चाहिँ उहाँले मलाई पक्राउ गरेको अवस्था छ। र सर्वप्रथम म के भन्नुहुन्छ भने पालिका त्यो उपाध्यक्ष दिलु लाउतीज्यूसँग त्यो दिन मेरो 22 गते भेट भएको छैन, तर उहाँ धरीले पनि मलाई पक्राउ गरेको रहेछ। दुःख लाग्दो चाहिँ यो कुरा म भन्न चाहन्छु वास्तविक।
यो चाहिँ कस्तो किसिमको बालबालिका मैत्री उद्यान बनाउने भनेर कल्पना गरिएको थियो? त्यसको डिपिआर छ कि छैन, अथवा डिपिआर छैन भने पनि स्थानीय सरकारले केही न केही कल्पना त गरेको थियो होला नि। यहाँ यति सामग्री खरिद गर्ने, यस्तो ढाँचाको बनाउने भनेर त केही थियो, तपाईँलाई थाहा छ?
हो, उहाँले अघि सार्वजनिक सुनाइमा चाहिँ उहाँले भन्नुभएको त 6 लाखको भन्नु। अब 6 लाखको भनिसकेपछि चाहिँ यहाँ 6 लाखको भनिसकेपछि अस्ति चाहिँ यहाँ एउटा उहाँ हाम्रो परतिर भाइको नानी चाहिँ यहाँनिर खुट्टामा उयो पर टाउको फुटेर टाँचा मार्नु चाहिँ हामीले चन्दा उठाएर उपचार गऱ्यौँ। यो जीर्ण अवस्था भइसक्यो, कि उठाएर लानुहोस् कि स्कुललाई दिनुहोस् भन्दाखेरि उहाँले त्यो पनि गर्नुहुन्न, मिल्दैन भन्छ। तर मेरो चाहिँ भन्नु के भने यहाँ फुटेको सामानहरू थुप्रै थियो, त्यसले बेइज्जत हुन्छ भनेर रातारात कसरी गायब पार्यो। अब रातारात मेरो घरमा कसले ढुङ्गा हान्यो, यसलाई पनि आम चुलाचुली चौकीको त्यो इन्चार्ज सरलाई र इलाम जिल्ला चाहिँ हाम्रो होइन प्रहरी सङ्गठनलाई पनि म के भन्न चाहन्छु, इलाम जिल्लालाई पनि म के भन्न चाहन्छु भने मेरो घरमा ढुङ्गा किन हान्यो र कसले हान्यो?
एकैछिन पर्खिनुहोस् न, त्यो ढुङ्गाको प्रसङ्गमा हामी अवश्य पनि आउँछौँ होइन, त्यो ढुङ्गाको प्रसङ्गमा हामी अवश्य पनि आउँछौँ, तर एकैछिन रोकिनु होला।
हजुर हजुर हजुर
तपाईँको पालिका अध्यक्षज्यूले आज सार्वजनिक सुनवाई बडो सभ्य ढङ्गबाट राख्नुभयो, हामीलाई पनि सभ्य ढङ्गबाट तपाईँले देखाउँदै गर्नुभएको यो उद्यानको विषयमा प्रश्न सोध्न मन थियो, तर भौगोलिक जटिलताको कारणले गर्दा हामीले प्रश्न गर्न मिलेन, पाइँदैन भन्नुभयो है।
हजुर हजुर हजुर।
यहाँ चाहिँ तपाईँले सोध्नु भएन अध्यक्षज्यू, यो 6 लाखको चाहिँ सामान त किन्यो, तर सामान राख्ने आधारभूत फन्डामेन्टल स्ट्रक्चर नबनेसम्म सामान खरिद गर्न हतार नगरौँ, हतार गरेको कारणले गर्दा सामान राख्न गाह्रो भयो भनेर तपाईँले सबै ढङ्गबाट तपाईँको अध्यक्षज्यूलाई सोध्नु भएन?
मैले उहाँलाई चाहिँ यसको चाहिँ सभ्य तरिकाले हिसाब खोज्दाखेरि अब के भन्नु सामान माथि घर
होइन, पहिले त्यो सामग्री राख्नको लागि ठाउँ त निर्माण हुनु पर्यो नि, त्यसपछि पो सामान खरिद गरिन्छ त।
निर्माण होइन, उहाँहरूले गैर जिम्मा तरिकाले अब जिम्मा हुन्छ। तपाईँहरू नि खुद पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूलाई बोल्नु दियो त लु भन्नु त, होइन तपाईँहरूलाई बोल्नु दियो त भन्नु त, सिन्डिकेट लाग्यो कि लागेन भन्नु त, सिन्डिकेट लाग्यो कि लागेन भन्नु त।
पहिले इँटा झारेर पो सिमेन्ट ल्याइछ होला त। चुलाचुली भन्दा बाहिरकोले प्रश्न नगर्नु भनेपछि चुप्प लाग्नु बाध्य भइयो
अनि ल चुलाचुलीदेखि बाहिर गएले मिडियाकर्मीहरूले कसैले प्रश्न गर्नु नपाउने अरे, काहीँ नभएको जात्रा हाँडीको जात्रा भनेको चाहिँ यही इलाम चुलाचुली गाउँपालिकामा हुन्छ। त्यसैले यहाँ चाहिँ मलाई चाहिँ थुनाएर चाहिँ रात रात यहाँ फुटेको सामानहरू कहाँ लगे कहाँ लगे दाइ, यहाँ अघि अस्ति त्यो नानीको टाउको फुटेको नाम त के भयो, चेङ्बाको नातिनी, अन्त के भयो नाम? हजुर
होइन? पुल बनाउनको लागि इँटा र बालुवा नझारिकन पहिले रङ किन झारियो भन्ने प्रश्न हो क्या।
हजुर दाइ यहाँ आउनु त,
त्यो प्रश्न गर्नुभयो कि भएन अध्यक्षज्यूलाई भनेको?
दाइ आउनु त, त्यो अस्तिको त्यो होइन, यहाँ चाहिँ मलाई चाहिँ अब के भन्छ भने यहाँ कुनै बच्चा चेपिएको छैन, कुनै केही भएको छैन भन्छ।
यहाँको पहिले अन्य सामग्री नबनाइ किन
दाइ बच्चा चेपेको छ कि छैन? लु लु उहाँलाई सोध्नु त, लु त।
यहाँनिर बच्चा च्यापिएको?
नानीहरू यहाँनिर धेरै चोट परेको छ होइन। अहिले कुनै माथिबाट फाल्ने त्यो काँटीमा लुगा अल्झेर लुगा फटाएर झुन्डिएको छ, हामी देखिरहन्छौँ नि नजिकै हो।
केमा च्यापिएको बच्चा चाहिँ
अस्ति टाउको
होइन, नानीको त यहाँ खपै काटेको नि त्यो बिचरा, त्यो पर कोखरो जस्तो
केले काटेको?
हो
पिङले
ए भन्दा
पासोले
खपै काटेको थियो।
यहाँनिर सामग्री ल्याएर त्यत्तिकै छाडिएको थियो, व्यवस्थापन गरिएको थिएन।
यो चाहिँ राम्रो भएन यो क्या, स्कुलले पनि जिम्मा लिएन। अब
जिम्मा दिएन स्कुललाई
कार्यविधि अनुसार स्कुलले लिन नमिल्ने रहेछ भनेर पालिका अध्यक्षज्यूले प्रश्न पार्नुभयो होइन? नमिल्ने भए पनि यसलाई सुरक्षित गर्नु पर्थ्यो भन्ने चाहिँ तपाईँहरूको माग हो।
त्यही त। अन्त
त्यो त एकदम।
अघि भनेन नि र।
तपाईँ पक्राउ परे किन कुमार राई पक्राउ पर्नुभयो होइन?
हजुर हजुर,
के कारणले पक्राउ पर्नुभयो? तपाईँ भन्नुहुन्छ मैले भ्रष्टाचार विरुद्ध बोलेको कारणले गर्दा पक्राउ परे भन्नुहुन्छ, यो हास्यास्पद भएन र? भ्रष्टाचार विरुद्ध बोल्दा नि पक्राउ परिन्छ।
अब तपाईँहरूलाई म के जानकारी गराउँछु भने आजभन्दा अगाडि केही समय अगाडि यहाँनिर 1200मा मल बेच्थ्यो, दमकमा 950मा बेच्थ्यो। मैले यहाँनिर कराउँदा मल कराउँदा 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 अहिले चुलाचुली वडामा चाहिँ 1000मा बेच्छ र वडा नम्बर 2मा 1050मा बेच्छ।
मल भनेको बाली नालीमा हाल्ने युरिया, डिएपी, पोटास आदि के के होइन त?
मैले कुनै झुटो आरोप लगाएको रहेछु भने यो 6 लाखको हामीले पत्याइदिनु पर्ने लु भन्नु त, 6 लाखको सामान हामीले यो पत्याइदिनु पर्ने लु भन्नु त, ल 6 लाखको सामान हामीले यो 6 लाखको सामान तपाईँहरू पत्याउनुहुन्छ लु भन्नु त। आम मिडियाकर्मीलाई मेरो अनुरोध छ, आम चुलाचुलीवासीलाई, आम देश विदेशमा भएको साथीभाइहरूलाई यो 6 लाखको सामान हामीले पत्याइदिनु पर्ने लु भन्नु त।
अब यसको विज्ञ त हामी होइनौँ, पत्याउने नपत्याउने योसँग सम्बन्धित व्यक्तिहरूले पनि हेरिराख्नु भएको छ होला।
होइन हजुर,
यहाँका सामग्री अन्यत्र लगिएको छ, ट्रकका ट्रक छ नि त, पत्याउनु पर्ला। अब यतिमै आधारमा पत्याउने कि नपत्याउने हाम्रा दर्शकले भन्नुहुन्छ।
आम दर्शकलाई म के भन्न चाहन्छु, आम चुलाचुली पालिकामा के भन्छु, यो मैले यसको चाहिँ फुटेको सामान त्यो दिन 22 गतेको दिन यसको हिसाब कहिले हुन्छ, यसको चाहिँ पूर्ण पाठ कहिले बन्छ भन्दाखेरि त बौला के के भनेर उहाँले मलाई तथनाम गाली गरेपछि केही मैले क्रस क्वेसन गर्दाखेरि चाहिँ मलाई होइन पालिका अध्यक्षज्यू राजेन्द्र केरुङ दाईले चाहिँ माथि मुद्दा हाल्नु भएको छ। हुँदा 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 दिलु लाउतीज्यूसँग मैले भने नि पटक पटक भनेको छु, भेटै नभएको मान्छेले मलाई मुद्दा हालेको छ। आम चुलाचुलीवासीले बुझ्नु जरुरी छ म भन्न चाहन्छु।
होइन, सामाजिक सञ्जालमा तपाईँले यो बाल उद्यान बन्दै गरेको यस्तै हुन्छ, यो चाहिँ अव्यवस्थित भयो भनेर प्रश्न गर्नुभएको थियो।
हजुर हजुर,
त्यसपछि अर्को एउटा 9 लाखको भवन भनेर भन्छ, निर्माणाधीन एउटा भवन पनि देखाउनु भएको थियो।
9 लाखभन्दा माथिको
सुन्नुहोस् न, त्यति नै गरेको आधारमा पक्राउ गरे त तपाईँलाई के मुख छाम्नुभयो तपाईँले नदेखिने गरी?
त्यतिमा गरेको आधारमा होइन, त्यतिमा गरेको आधारमा हो। र म के भन्न चाहन्छु भने चुलाचुली पालिका अध्यक्षज्यूको सामाजिक सञ्जालमा कोरियाका विषयमा सर्वत्र कोरिया लाने भनेर आइरहेछ। यो विषयमा चुलाचुलीको हाम्रो त चुलाचुलीको जे भए पनि त चुलाचुलीको त पालिका अध्यक्ष मैले नमानेर हुन्छ, आम जनताले मान्नुपर्छ र मैले पनि मान्नुपर्छ। कोरियाको विषयमा आइरहेको कुरा छ, पालिका अध्यक्षज्यूले पनि यसमा पनि पालिका अध्यक्षले स्पष्टीकरण दिनु पर्यो भनेर म भन्न चाहन्छु। र योभन्दा अगाडि एक वर्ष अगाडि उहाँले चौकीमै आम 100 जना मान्छे अगाडि कोरिया मैले जसरी लगेँ होइन भनेर चाहिँ उहाँले भन्नुभएको छ। मैले झुटो आरोप लगाएको छुइनँ, कुनै पनि सामाजिक सञ्जालमा झुटो यो चाहिँ प्रश्नको गर्दाखेरि चाहिँ मैले माथि अहिले मुद्दा धाइरहेको छु म भन्न चाहन्छु।
कुमार राई नाम गरेको एकजना युवाले, चुलाचुली बासिन्दाले आफ्ना जनप्रतिनिधिहरूलाई गाली बेइज्जती गरेको, मानमर्दन गरेको भनेर तपाईँलाई पक्राउ गरेको भनेर चाहिँ यहाँका एसपी साहबले मसँग कुरा गर्ने क्रममा भन्नुभएको थियो।
हजुर हजुर
अहिले तपाईँ धलौटीमा छोडिनु भएको छ, पूर्ण रूपले सफाइ पाउनु त भएको छैन र तपाईँलाई पक्राउ गर्नु पर्यो भनेर सिङ्गो कार्यपालिकाले नै हस्ताक्षर गरेर पक्राउ गरेको रे।
हजुर हजुर,
तपाईँले त्यस्तो के उदण्ड मचाउनु भयो भनिदिनुहोस् न भने।
चुलाचुली पालिकामा भ्रष्टाचारको विरुद्ध बोल्ने कोही पनि छैन। योभन्दा अगाडि मैले तपाईँलाई भनिसकेँ नि, उहाँ चुनाव हार्नुभएको त दुईवटा वडाध्यक्षलाई चौकीमा उहाँले हात लाउनु भएको छ र डिएसपी कार्यालयसम्म यहाँ 4 नम्बरको वडाध्यक्षलाई चाहिँ हात लगाइसकेपछि उहाँले चाहिँ त्यहाँ आइन्दा यस्तो गर्दिनँ भनेको चाहिँ त्यहाँनिर प्रतिबद्धता जनाउनु भएको छ। यही सामाजिक सञ्जालमा म के भन्न चाहन्छु भने उहाँले हर्क साम्पाङ, बालेन शाह, गोपी हमालभन्दा राम्रो काम गरेको छु भनेर उहाँले चाहिँ इन्टरभ्यू दिनुभएको छ। बालेन शाह, हर्क साम्पाङभन्दा राम्रो काम गरेको छु भन्छ। यो राम्रो काम गरेको लु भन्नु त 6 लाखको सामान यहाँ हामीले पत्याइदिनु पर्ने लु। हेर्नु त यहाँ त यहाँ फुटेको सबै फुटेको सामान लिएर लु भन्नु त, यी सबै यहाँ सबै फुटेको सामान यहाँ हेर्नु त, फुटेको सामान लिएर यहाँ सम्पूर्ण यहाँ फुटेको सामानहरू रातारात मलाई इलाम जिल्ला चाहिँ लगिसकेपछि यहाँको हटाएछ, बेइज्जत हुन्छ भनेर। दुःख लाग्दो कुरा के छ भने राम्रो कुरामा चुलाचुलीको जनताले साथ दिनु पर्यो, नराम्रो कुरा उठाएको छ भने लात दिनु पर्यो भन्दै।
तपाईँलाई अघि किन तपाईँ पक्राउ पर्नुभयो भन्ने विषयमा प्रश्न गर्दा गर्दै जवाफको क्रममा तपाईँ मलतिर लाग्नुभयो।
हजुर
तपाईँकै कारणले गर्दा तपाईँको कुरा पत्याउने हो भने 1200को मल 1000मा झरेछ, चुलाचुली बासीको लागि राम्रै भएछ तपाईँको अभियान।
हजुर राम्रो हो।
तर तपाईँ पक्राउ पर्नुको कारण चाहिँ स्पष्ट भनिदिनुहोस् त नढाँटिकन।
स्पष्ट के भने भ्रष्टाचार, व्यतिथि, विकृति भो छ, भएको छ छैन मलाई थाहा छैन, तर निर्जीव वस्तु होइन। त्यो स्पोर्टमा मैले देखाएको छु त तपाईँहरूलाई, स्पोर्टमा देखाएको छु कि छैन भन्नु त। यहाँदेखि यो आम भुइँ मान्छेहरूले बनाएको, यो कुनै चुलाचुली सरकारले बनाएको होइन, 1 रुपियाँ छैन, आम भुइँ मान्छेहरूले मिलेर यो बनाएको। हिजो लकडाउनको समय पनि ग्यास चामल बाँड्दाखेरि मोबाइल मेरो एक एक महिना 15-15 दिन राखेको हो कि होइन भन्नु त। छड्के साथी तपाईँ पनि हुनुहुन्छ, छड्के साथी हुनुहुन्छ।
सत्य हो, सत्य हो। अरूले 2 केजी चामल बाँडेको बेला तपाईँले एउटै व्यक्तिलाई दुई दुईवटा सिलिन्डर बाँडेको कुरा सत्य हो, त्यो अर्को विषय भयो।
ल हो। र 5 रुपियाँको खाना बेच्दा, 10 रुपियाँको मासु भात बेच्दा पनि र 1 रुपियाँको रुम त्यहाँ गर्दा पनि मलाई थुनिएको हो कि होइन भन्नु त।
दलाललाई ल्याएर तपाईँले चाहिँ नेपालीहरूको पैसा फिर्ता गरेर पनि हो, त्यो अर्को विषय हो।
थुनिएको हो नि, होइन होइन थुनिएको हो नि। त्यसै कारणले म के भन्छु भने सरकारले बनाएको 6 लाखको उता छ, आम भुइँ मान्छेहरूले बनाएको यी आम भुइँ मान्छेहरूले यो बनाउँदाखेरि चाहिँ म यो भुइँ मान्छेलाई भन्दा यो नेपालमा चाहिँ के हुँदो रहेछ भने राम्रो काम गर्नेलाई चाहिँ कसैले साथ नदिने रहेछ। र के भन्नु चाहन्छु भने धेरै दलको चाहिँ अत्याधिक धेरै साथीभाइलाई भन्छ तपाईँ पनि स्वतन्त्र होला, तपाईँको कुराले भन्छ हो म स्वतन्त्र होइन, म कहिले झुटो बोल्दिनँ, तर राम्रोलाई म बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल र होइन सुवाङ नेमाङहरू जस्तोलाई चाहिँ राम्रो मान्छेलाई म सहयोग गर्छु र अर्को सुनिल शर्माहरू जस्तोलाई चाहिँ राम्रो मान्छेलाई हामी राम्रो नै भन्छौँ।
अब भ्रष्टाचारको विरोध गर्दा कुमार राई पक्राउ पर्नु पर्यो, तपाईँको भनाइलाई पत्याउने हो भनेदेखि हिरासतमा बस्नु पर्यो, धलौटीमा छुट्नु भएको छ।
हजुर हजुर
अब तपाईँ हर्क साम्पाङको टिममा समावेश हुने हो, जाने हो तपाईँ?
म अहिले होइन, मैले के भन्छु भने
तपाईँ त हर्क साम्पाङ पार्क बनाउँछु भनेर लागेको मान्छे हो।
हो होइन लागेको राम्रो जस्तो होइन, बिपी मा के भयो हस्पिटल बनाउँदा हुन्छ, मदन भण्डारी के गर्दा हुन्छ भने एउटा हर्क साम्पाङ पनि एउटा श्रम पिता हो होला। उहाँको बोली कुरामा कहीँ कथामा कतिलाई चित्त नबुझ्नु सक्छ, तर श्रम पिता त हो नि, श्रम पिता त देखियो नि।
होइन, हिजोको दिनमा हर्क साम्पाङले भ्रष्टाचारको विरोध गर्दा जनता निस्कँदैन थिए, खानेपानीको कुरा गर्दा जनता निस्कँदैन थिए, एक्सन नेपाल कहिलेका टुप्लुक्क पुग्थ्यो, त्यो कुरा हर्क साम्पाङज्यूले पनि भन्नुभएको छ मेरो अन्तर्वार्तामा है।
हजुर हजुर हजुर
आज तपाईँले यसरी चुलाचुलीवासीमाथि भ्रष्टाचार भयो भनेर एक्लै हिँडिराख्नु भएको छ, तपाईँको कुरा पत्याउने हो भने यहाँका जनतालाई चाहिँ भ्रष्टाचार भयो भन्ने कुरा किन नलागेको क्या?
यहाँको जनता भनेको अलिकति सिधा सादा छ, यो अलिक सहरी क्षेत्र परेन, गाउँ क्षेत्र पऱ्यो। र म के भन्नु चाहन्छु भने तपाईँ नै एउटा छड्के साथी हुनुहुन्छ। हिजो हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि त्यहाँनिर कोही थियो लु भन्नु त, कोही थियो भन्नु त, पानीको आवाज बुलन्द आवाज गर्ने हामी पनि थियौँ न। हिजो हर्क साम्पाङ मेयर हुनुभन्दा अगाडि कोही थियो। र त्यसै कारणले म के भन्नु चाहन्छु भने चुलाचुलीमा जति पनि व्यतिथि विकृति विषयमा पनि तपाईँहरू पत्रकारले केही क्वेसन राख्दा तपाईँहरूलाई सिन्डिकेट लाग्यो कि लागेन भन्नु त, सिन्डिकेट लाग्यो कि लागेन भन्नु त।
होइन, धरान चाहिँ माफ गर्नु होला, यो चुलाचुली भन्दा बाहिरको लागि गरिएको अन्तर्क्रिया कार्यक्रम होइन, यहाँभित्रकाले राख्नु होला भन्नुभयो।
हजुर
चुलाचुलीकै पत्रकारहरू चाहिँ किन प्रश्न गर्दैनन् त भन्ने प्रश्न हो क्या?
ए चुलाचुलीको पत्रकारहरूले किन प्रश्न गर्दैन त्यो उहाँहरूलाई सोध्नु होला। मैले कुनै पनि झुटो कुरा गरेको रहेछु भने, त्यो मैले भने नि जुत्ताको माला मलाई लाउनु होला, मैले झुटो कुरा गरेको छु, झुटो कुरा गरेको रहेछु भने होइन रहेछ भने चुलाचुलीको जनताले साथ दिनुपर्छ। र म के भन्न चाहन्छु भने म कुनै पनि दलको अन्धभक्त झोले होइन, राम्रोलाई राम्रो भनिदिन्छु, नराम्रो नराम्रो भनिदिन्छु। तपाईँहरूको आँखै अगाडि छ त, आँखै अगाडि छ त, हेर्नु त,
सुन्नुहोस् है, चुलाचुलीका जनताहरू बोल्न नसके पनि यो अन्तर्वार्ता हेर्छन्, उनीहरूले मनमा नै तपाईँलाई मूल्याङ्कन गर्लान्, तपाईँको अध्यक्षज्यूलाई मूल्याङ्कन गर्लान्, होइन?
हेर्छन् होइन ल।
जाँदै गर्दा ल भन्नुहोस्, तपाईँले चाहिँ अध्यक्षज्यूमाथि राजनीतिक प्रतिशोध साधेको हो कि अध्यक्षज्यूले चाहिँ तपाईँमाथि भ्रष्टाचारको विरोध गर्दा राजनैतिक प्रतिशोध साधेको नटाटे
अब त्यो त आम भुइँ मान्छेलाई थाहा छ र तपाईँहरूलाई पनि थाहा छ, राजनीतिक प्रतिशोध साधेको कसले कसलाई साधेको भन्ने थाहा छ, पावरमा को छ भन्ने कुरा सबैलाई थाहा छ होइन।
हामीलाई त थाहा भए पनि थाहा छ भन्न मिल्दैन नि।
पावरमा पालिका अध्यक्ष, पालिका उपाध्यक्षलाई चाहिँ होइन प्रतिशोध साधेको कसलाई भनेर प्रष्ट तपाईँलाई के थाहा छ भने आम मान्छेले भन्छ। त्यो चाहिँ कुमारको ब्याकग्राउन्ड त के होला भन्छ। मैले हिजो पनि लकडाउनको समय भनेको थिएँ, म अलिकति फटाफटा टाइपको मान्छे हो, म सुध्रिने कोसिस गर्दैछु। मेरो ब्याकग्राउन्ड मलाई धेरै मान्छेहरूले तपाईँ त ओहो भगवान् रूपी भनेर त धेरै कमेन्ट आउँथ्यो। मैले जहिले पनि म राम्रो मान्छे भनेको छुइनँ, सुध्रिने कोसिस गर्दैछु। तर सुध्रिने कोसिसमा चाहिँ आफ्नो वडा, आफ्नो टोल, आफ्नो पालिकादेखि चाहिँ बुलन्द आवाज गर्नेछु भन्दै दुई शब्द।
एकछिन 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 एकछिन, आजको पालिकाको सार्वजनिक सुनवाई कार्यक्रम जनताले हेर्छन्, सुन्छन्, कति पत्याउँछन् उनीहरूको कुरा हो।
हजुर हजुर,
तपाईँले चाहिँ पत्याउनु भयो कि पत्याउनु भएन?
यो त आफै धामी आफै बोक्सी होइन। पत्रकारहरूले क्रस क्वेसन गर्नु नपाउने अरे, त्यहाँनिर क्वेसनै पत्रकारले क्वेसनै गर्नु नपाउने भएपछि त
चुलाचुलीभित्रकोले पाउने रहेछ, बाहिरकोले नपाउने रहेछ।
चुलाचुलीको कुनै मिडियाले प्रश्न गरेको तपाईँले देख्नुभयो? प्रश्न गरेको देख्नुभयो? अनि के भन्नुहुन्छ तपाईँले? चुलाचुलीको कुनै मिडियाले प्रश्न गरेको देख्नुभयो? र म के भन्नु चाहन्छु भने जनताले यो कुरा बुझ्नु जरुरी छ। भ्रष्टाचार र व्यतिथको विरुद्धमा एकचोटि मात्रै जेल होइन, हजारचोटि जेल जानु तयार छु, तर बुलन्द आवाज गर्नु छु। मेरो घरमा ढुङ्गा हान्ने को? मेरो घरमा ढुङ्गा हान्ने को? सक्छ भने म हुँदा हान्नु। घरमा केटाकेटी भएको बेलामा चाहिँ ढुङ्गा हान्नेलाई चाहिँ मेरो के भन्न चाहन्छु भने तपाईँहरू सबैभन्दा नामर्द म के भन्न चाहन्छु भने हाम्रो पनि एउटा के हुन्छ भने घरमा छोरी चेली छ, घरमा त्यहाँनिर पुरुष छैन भने हामी पनि बाटोमा हिँड्दा गर्दा पनि जति सके शत्रु भए पनि त्यसको छोराछोरी त्यसको चेली माइतीसँग चाहिँ पनि सम्मान गर्छौँ, भरे आए त्यस पछाडि कुरा गर्छौँ। तर मलाई त माथिभित्र थम्बु हानेर घरमा कसले ढुङ्गा हानेको छ आम चुलाचुली बासीलाई थाहा छ। त्यसै कारणले म के भन्न चाहन्छु भने
एकछिन एकछिन कुमार सर सुन्नुहोस् न, पालिकाले आफ्नो नागरिकलाई सुरक्षा प्रदान गर्नु, सुरक्षाको निम्ति अख्तियारी निभाउनको निम्ति पहल गर्नु उसको आफ्नो पहिलो दायित्व हुन्छ होइन?
हजुर
तपाईँको भनाइलाई मान्ने हो भने भ्रष्टाचारको विरोध गर्दै हुनुहुन्थ्यो, तपाईँलाई पक्राउ गरियो, हिरासतमा राखियो, त्यो दिन तपाईँको घरमा राति ढुङ्गासम्म प्रहार भयो सासाना बच्चाहरू भएको ठाउँमा होइन?
हजुर हजुर,
यसका लागि तपाईँले पालिकालाई र यहाँको स्थानीय सरकार र प्रहरीलाई सुरक्षा माग्नुभयो कि भएन, शान्ति सुरक्षाको निवेदन दिनुभयो कि भएन र यसको रेस्पोन्स के छ?
अब आफू नै हिरासतभित्र भइसकेपछि चाहिँ उहाँहरूले चाहिँ 10 दिनसम्म चिसो षड्यन्त्र गरेर चाहिँ माथि चाहिँ केही नै नभएको संसारमा अहिले मैले देख्छु नि, काहीँ नै नभएको संसारमा रवि लामिछाने मात्रै सहकारी ठग जस्तो नि संसारमा काहीँ नभएको चाहिँ मैले जिल्लामा जाने बित्तिकै त आमामा कति स्पोर्ट चाहिँ मलाई यहाँ चाहिँ मलाई गरेको छ भन्ने कुरामा चाहिँ उहाँहरूले चाहिँ यहाँ चुलाचुली पालिकाले चाहिँ मेरो घरमा सुरक्षा दिन्छु भने तपाईँ पत्याउनुहुन्छ? मलाई नि लगेर नभएको कुरामा झाँकिरहेछ, मलाई नै गाली गर्ने उहाँले, अनि मलाई नै मेरो घरमा त्यहाँ चाहिँ सुरक्षाको प्रतिबद्धता मिलाउँछ भन्ने कुरामा विश्वास छैन।
तपाईँको श्रीमती र बच्चाको त कुनै दोष थिएन होला नि त। तपाईँले राजनीतिक प्रतिशोध चाहेको आरोप लागे तापनि, तपाईँले मानमर्दन गरेको आरोप लागे तापनि तपाईँको बच्चा र श्रीमतीलाई त आरोप लागेको थिएन।
हजुर
र बच्चा र श्रीमती भएको घरमा ढुङ्गा किन हान्ने हो भनेर प्रश्न गर्न त तपाईँले पाउनुहुन्छ होला, तपाईँको परिवारले पाउँछ होला, त्यो कार्य गर्नुभयो कि भएन भन्ने प्रश्न पो त।
होइन, चुलाचुलीमा लाज पनि लजाउँछ र प्रश्न पनि प्रश्नमा मात्रै सीमित हुन्छ हौ, प्रश्न पनि प्रश्नमा सीमित हुन्छ। त्यसै भन्दा मैले के भन्न चाहन्छु भने महालेखाले, काठमाडौँ महालेखाले प्रतिवेदन दिएको के तिनीहरू गलत हो त? त्यसो भने त्यो कर्मचारीहरू गलत हो त? महालेखाले चुलाचुलीमा जुन अनुदान दिने कुरामा चाहिँ गलत भयो भनेर पत्र पठाइरहेछ, होइन गलत हो त? काहीँ एक रुपियाँ केही भ्रष्टाचार भएको छैन, काहीँ दायाँ बायाँ भएको छैन भने त कुरा छर्लङ्ग छ त। काठमाडौँ महालेखाले यो पैसा दिए यो बढाइ गलत भनेको छ कि छैन भन्नु त? यदि कुनै कुरा पनि मैले झुटो उठाएको रहेछ भने जहिले पनि पटक पटक भनेको छु, मुखमा थुकिदिनु होला र जुत्ताको माला लगाइदिनु होला, जुत्ताको माला, तर राम्रो कुरा उठाएको छु भने सभ्य भाषामा सहयोग गर्नु होला भन्दै अनुरोध गर्न चाहन्छु। यसो भन्दै बिदा हुन चाहन्छु।